नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी देवताको पूजा गर्छौँ, हृदयबाट देवतालाई आशीर्वाद दिनुहुन्छ भनेर पूजा गर्छौँ। तर कहिलेकाहीँ गल्ती हुन्छ, के अरे कसो अरे यस्तो हुँदैन अरे भनेर हामी सुन्छौँ। त्यसमा कहिलेकाहीँ मनगणन्त कुराहरू पनि आउँछन्, किन यसो भनेको होला, देवतालाई किन यस्तो नहुने, पूजै गर्नु नहुने, यति राख्नु नहुने किन होला, हामी दुविधामा पनि पर्न सक्छौँ। यसको भित्री मूल मर्म रहेको हुन्छ। खास कुरा के हुन्छ भने कुन देवता चाहिँ कतिवटा राखेर पूजा गर्नु हुँदैन भन्ने कुरासँग जोडिन्छ। जस्तो हामी पाञ्चायन देवता पूजा गर्छौँ। पाञ्चायन देवताहरूमध्येमा सूर्य, गणेश, विष्णु, शिव, दुर्गा, यी पाँचवटा देवदेवता चाहिँ हामी गृहस्थीले पूजा गर्नै पर्छ, कुनै हालतमा गर्नुपर्छ। कुनै एक विशेषलाई पूजा गरेर मेरो सबै थोक पुरा हुन्छ भनेर सम्झिनु चाहिँ म स्याउ मात्रै खान्छु, राम्रो चिज हो नि स्याउ, अनि म दुध मात्रै खान्छु, राम्रो चिज हो दुध, म घिउ मात्रै खान्छु, राम्रो चिज हो, होइन? अथवा म अर्को कुनै फल एउटा कुनै चिज मात्रै खान्छु, सबै थोक प्राप्त होस्, यस्तो हुँदैन हजुर। शरीरमा रगत छ, हड्डी छ, मांसपेशी छ, दिमाग छ, दिमागका लागि चाहिने छुट्टै ओखर चाहिन्छ, अर्को रगतका लागि चाहिने छुट्टै होइन अनार चाहिएला, होइन, अर्को मांसपेशीका लागि चाहिने छुट्टै चाहिँ चाहिला, होइन। यस्ता चिजहरू चाहिन्छन् भनेपछि म एकजना मात्रै देवतालाई म पूजा गरिरहन्छु, म पूजा गर्छु, अलि हुँदैन। त्यसो भएका कारणले गर्दा गृहस्थहरूलाई पाञ्चायन देवताको लागि विधान गरिएको छ शास्त्रमा। र त्यसो भएका कारणले गर्दा ती पाञ्चायन देवता पनि भुलेर होस्, जानेर होस्, नजानेर होस्, अन्जानमा होस्, यतिवटा चाहिँ पूजा गर्नु हुँदैन है भनेर शास्त्रले बताएको छ। के भन्छ भने शास्त्रले गृहमा, घरमा, तपाईँ मन्दिरमा होइन, साधु सन्यासको कुटीमा होइन, घरमा तपाईँ गृहस्थ हुनुहुन्छ भने गृहे लिङ्गद्वयं नार्च्यम, घरमा दुईवटा शिवलिङ्ग पूजा नगर्नु, सिधा सिधी कुराकानी। र गणेश त्रितयम तथा गणेश भगवानको तीनवटा मूर्ति फोटा केही चिज पूजा नगर्नु। अनि शङ्खद्वयम, शङ्ख चाहिँ दुईवटा नराख्नु, दुईवटा पूजा नगर्नु। शङ्खद्वयम तथा सूर्यो नार्च्यो, सूर्य पनि दुईवटा पूजा नगर्नु। र शक्तित्रयम तथा शक्ति पनि तीनवटा पूजा गर्नु हुँदैन भनेको दुर्गा, लक्ष्मी, सावित्री, भगवती, यी माताहरू हुन्छन् नि, शक्तिका केन्द्र भनेर बताइन्छ माताहरूलाई। माता पनि तीनवटा राखेर पूजा गर्नु हुँदैन। तपाईँ मूर्ति राख्नुहुन्छ, फोटा राख्नुहुन्छ, कुनै स्ट्याचु राख्नुहुन्छ, यस्तो चिजहरू तीनटा राख्नु हुँदैन शक्तिको चाहिँ। अनि सँगसँगै द्वे चक्रे, यो गोमती चक्र भन्ने हुन्छ नि, चक्र दुईवटा यो विष्णु प्राधान्य अन्तर्गतमा पर्दछ। र सँगसँगै द्वे चक्रे द्वारकायास्तु, द्वारकाधीश भनेर कृष्ण भगवानलाई बताइन्छ, उहाँलाई पनि दुईटा राख्नु राम्रो मानिँदैन। र सँगसँगै शालग्राम शिलाद्वयम यसरी बताउँछ, शालिग्रामको पनि दुईवटा शिला राखेर पूजा गर्नु हुँदैन। तेषां तु पूजने नैव, यति यति सङ्ख्यामा पूजन गरो भने द्वेगम प्राप्नुयाद गृही, उद्वेग हुन्छ अरे घरमा, अनौठो हुन्छ अरे घरमा, नराम्रो हुन्छ अरे घरमा। यसो भएका कारणले गर्दा यी यी देवता चाहिँ यतिवटा नराख्नु भनेर बताएको छ शास्त्रमा। यो चाहिँ आचार प्रकाश नाम गरेको पुस्तकमा यो कुरा उल्लेख गरिएको छ। र हामी पाञ्चायन देवता मान्ने व्यक्ति वा हामी गृहस्थहरूले मूलतः विचार गर्नुपर्ने कुरा के छ भने विष्णु भगवानका श्रीमान श्रीमती हुनुहुन्छ, यो कुरा हामीलाई थाहा छ, तर सन्तान छैनन्। ब्रह्माजीका विशेष देवताहरूमध्येमा ब्रह्माजीका श्रीमतीको पनि लेखाजोखा त्यति छैन, सन्तानको त अब ब्रह्माजीकै सन्तान हौँ, हामी सबै नै सन्तान ब्रह्माजीकै हौँ होइन, तर श्रीमतीको त्यति लेखाजोखा छैन। अब फेरि ब्रह्माजीबाट मानस तरिकाले जन्मिएका सन्तानहरू छौँ हामी सबै, तर अन्य चाहिँ हामी मैथुनिक प्रक्रियाबाट जन्मिएका हामी सन्तान हौँ। त्यसो भएका कारणले गर्दा श्रीमान, श्रीमती, सन्तान, सन्तति, वाहन, घोडा होइन, वाहन भन्नाले जस्तो शिवजीको वाहन गोरु, पार्वती माताको हुनुहुन्छ वाहन होइन बाघ वा सिंह, अनि सँगसँगै यतापट्टि मुसा, चाहिँ हाम्रो गणेश भगवानको हुनुहुन्छ, कुमारको हुनुहुन्छ, मयूरको, श्रीमान श्रीमती सन्तान सन्तति वाहन सुख सुविधा शुभ शैल सबै कुरा यहीँ। फेरि यहीँ कहाँ जाने भन्दा कैलाश पशुपतिनाथ भगवानकोमा जाने। भगवानलाई भेट्न त हामी यहीँ जाने हो नि त। तिम्रो वैकुण्ठमा बास होस् भन्यो भने त कुरा के हुन्छ, बिग्रिन्छ नि पारा। फेरि यही त हामी जान गएर भेट्न सक्दैनौँ नि। त्यसो भएका कारणले हामी गृहस्थहरूले, पृथ्वीमा रहने व्यक्तिहरूले शिव पाञ्चायन मान्नु, पूजा गर्नु, सुख सुविधा वाहन सबै कुरा चाहने व्यक्तिले चाहिँ शिव पाञ्चायन मान्नु विशेष राम्रो छ। पाञ्चायन फेरि शिवजी मात्रै मान्नु, विष्णु मात्रै मान्नु, दुर्गा मात्रै मान्नु भनेको होइन। यहाँनिर सबैलाई उत्तिकै आदर सम्मानका साथमा भगवानलाई पुकार गर्नु सनातन धर्म पद्धति, जीवन पद्धति यो पद्धति हो। त्यसो भएका कारणले गर्दा होइन म त भगवानको पूजा गर्छु, 100वटा राख्छु विष्णुको, 100वटा राख्छु गणेशको, 100वटा राख्छु दुर्गाको, 100वटा राख्छु सूर्यको, अनि सबैलाई टिका लगाउँछु, भोग लगाउँछु, पूजा गर्छु, आरती गर्छु, दिनभरि होइन रातभरि पनि सकिँदैन। त्यसो भएका कारणले गर्दा धेरैवटा मठ मन्दिर, धेरैवटा मूर्तिहरू, धेरैजना भगवानलाई टिका लगाउन थाल्यो भने गृहस्थको आफ्नो गृहस्थ कर्म चल्दैन हजुर। त्यसो भएका कारणले गर्दा सीमित रूपमा यहाँ कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा एउटा पूजा गर्नु हुँदैन भनेको छैन। एउटा शिवजी, एउटा सूर्य, एउटा दुर्गा, एउटा गणेश, एउटा विष्णु भगवान राखेपछि भयो। भगवानलाई पुकार गर्ने, हे भगवान यति यतिवटा हुँदैन भनेर दिमाग खराब हुन्छ, अरू चाहिँ सम्झिनुपर्छ कुन दुईवटा हुँदैन अरे, कुन तिनवटा हुँदैन अरे भनेर। तर एउटा एउटा राखेपछि भयो, उहाँलाई नै सम्झिने हो। हामी बजारमा होइन हरिबहादुर हुन्छ, हरिप्रसाद हुन्छ, हरिकुमार हुन्छ, हरिमाया हुन्छन् होइन, ती पाँचजनालाई राखेर हामीले पूजा गर्न सक्छौँ। तर भगवान विष्णु भन्नु पनि भगवान गणेश भने त एकजनै हो नि त। उहाँलाई एक ठाउँमा राखेपछि किन फेरि अर्को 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 राखेर पूजा गर्नु? के अर्को चाहिँ अर्कै हरिकृष्ण हो र, होइन हरिबहादुर हो र? त्यसो भएका कारणले गर्दा गणेश, शिव, विष्णु अलग अलग राखेर गज्याङ गुजुङ गरेर आफै कन्फ्युजनमा हुने गरी नराखिदिनु होला। जान्नुहुन्छ भने शास्त्रले यसरी बताउँछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। शास्त्र सम्मत ढङ्गका कुराहरू र शास्त्रले बताएका कुराहरू हामी तपाईँ सामु राख्दै आएका छौँ। हाम्रा कुराहरू कस्ता लाग्छन्, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok तपाईँले पछ्याउन सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ, मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ, कुराहरू मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।